दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार थप्दै तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने रासपा र रविलाई अन्याय हुन दिन्न, के ओली अब सहमत भएका हुन् त रवि छुटाउन, यसबारेमा विशेष जानकारी। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशभर मौसमी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि साधारणतया बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। बुधबार कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको पनि सम्भावना रहेको छ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। यसका कारण नदीको जलसतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाबाबुराम भट्टराईले शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड विभिन्न भ्रष्टाचार काण्डमा संलग्न भएको आरोप लगाएका छन्। सँगै उनले ती काण्डहरूमा छानबिनको माग समेत गरेका छन्। भिजिट भिसा प्रकरणमा छलकपटपूर्ण हरकत गरेको उल्लेख गर्दै भट्टराईले देउवा, ओली र दाहाललाई ती ठूला टाउका भनेका छन्। अब भिजिट भिसा प्रकरण मात्रै होइन, यी तीन ठूला टाउका संलग्न ठानिएका एनसेल प्रकरण, बुढी गण्डकी प्रकरण, 60 किलो सुनकाण्ड, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण लगायत सबै ठूला भ्रष्टाचार काण्डहरूको शक्तिशाली, उच्चस्तरीय, स्वतन्त्र, निष्पक्ष संयन्त्र मार्फत छानबिन गरिनुपर्छ र दोषीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ, भट्टराईले फेसबुकमा लेखेका छन्। सरकारले भिजिट भिसा प्रकरणमा पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 7 सदस्यीय समिति बनाएको छ। उक्त समितिको चौतर्फी रूपमा आलोचना हुन थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। सिंहदरबारमा मंगलबार बसेको दुई दलका शीर्ष नेताहरूको बैठकमा मुलुकको समसामयिक विषयवस्तुमा छलफल भएको हो। दुई पार्टीका शीर्ष नेताहरू सहभागी भएको उक्त बैठकमा वामपन्थी शक्तिबीच ध्रुवीकरण, बजेट समीक्षा, राजनीतिक घटनाक्रम, संसदीय गतिरोध अन्त्य गर्ने लगायतका विषयमा गम्भीर छलफल भएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ, महासचिव देवप्रसाद गुरुङका साथै एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल, वरिष्ठ नेता बेदराम भूषाल पनि सहभागी थिए। पछिल्लो समय कम्युनिस्ट शक्ति एकताबद्ध गर्न भएका प्रयास, अन्तर्राष्ट्रिय राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय तहमा शक्ति राष्ट्रबीच भएको द्वन्द्व र त्यसको प्रभाव, भिजिट भिसा प्रकरण, सरकारको कार्यशैलीबारे छलफल गरिएको एकीकृत समाजवादीका प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले जानकारी दिएका छन्। उनका अनुसार नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच एकताको सम्भावना, सैद्धान्तिक आधार, प्रक्रियागत विषयमा समीक्षा गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले असार 10 गते सभामा बजेट पेश गर्नुपर्ने प्रावधान छ। असार मसान्तसम्म पास गर्नुपर्छ। अन्य स्थानीय तहहरूले बजेट ल्याउँदा काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाले भने बजेट ल्याउन सकेन। काठमाडौँ महानगरपालिकामा भने मेयर र प्रमुख प्रशासकीय अधिकृतबीच चिसोपन बढेपछि बजेट सम्भावित प्रभावित बनेको हो। स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर जितेका दुवै महत्त्वपूर्ण स्थानीय तहमा आन्तरिक विवादका कारण बजेट आउन सकेन। काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृतको विषयमा मेयर बालेन शाह रुष्ट हुँदा बजेट निर्माणको प्रक्रिया नै अगाडि बढेको छैन। उपमेयर सुनिता डंगोल सहित महानगरका कर्मचारीहरूले सरोज गुरागाईलाई कार्यालयमा प्रवेश गराएपछि मेयर बालेन रुष्ट भएका छन्। कार्यकारी गुरागाई र मेयर बालेन बीच बोलचाल समेत छैन। यही विवादले यस अगाडि समयमै बजेट ल्याइरहेको काठमाडौँ महानगरले यसपटक भने बजेट ल्याउन सकेन। प्रशासकीय प्रमुख नगरसभाको सदस्य सचिव हुन्छन्, तर बालेन गुरागाईलाई सदस्य सचिवको सरुवा रूपमा स्वीकार्न तयार भएका छैनन्। यो विवादले बजेट बनाउने मेयरको समेत जत्तोमा रहेको स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक समेत बस्न सकिरहेको छैन। उता धरानमा मेयर हर्क साम्पाङ र उपमेयर इन्द्र विक्रम मेघाबीच विवादका कारण बजेट आउन सकेन। हरेक पटक बजेटको समयमा धरानमा विवाद हुने गरेको छ। मेयर साम्पाङको वडाध्यक्षहरूसँग समेत सम्बन्ध राम्रो छैन। प्रारम्भमा उपमेयर मेघाले मेयर साम्पाङलाई सहयोग गर्ने गरेकोमा पछि दुवैबीच विवाद चर्किएको थियो। पछिल्लो समय दुवैबीच श्रमदानको विषयमा पुनः विवाद भएको छ। विवादका कारण मेयर साम्पाङले बजेट सीमा निर्धारण समितिको बैठक समेत राख्न सकेका छैनन्। काठमाडौँ र धरान मात्रै होइन, नेपाल नगरपालिका संघका अनुसार अन्य 22 नगरपालिकाले पनि मंगलबार बजेट ल्याउन सकेनन्। मधेसका 77 नगरपालिका मध्ये 16 वटाले बजेट ल्याउन सकेनन्। बागमती प्रदेशका 4 नगरपालिका, लुम्बिनी प्रदेशका 2 र कोशी र कर्णाली प्रदेशका 1-1 नगरपालिकाले बजेट ल्याउन नसकेको बताइएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासपा र सो पार्टीका सभापति रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि आफू अहिले पनि प्रयासरत रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूसँगको छलफलबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। म अहिले पनि रासपालाई धेरै भन्न चाहन्न। रासपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि मैले अन्तिम समयसम्म प्रयास गरेको अझै गर्दैछु, प्रचण्डले ठकुवा गर्दै भने। साथै रासपाका नेता कार्यकर्ताले पनि सो कुरा बिस्तारै बुझ्दै जाने प्रचण्डको दावी छ। रासपाका साथीहरूले एक दिन बुझ्नुहुन्छ, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने। उनले आजको छलफलमा सदनमा पछिल्लो पटक देखिएको परिस्थितिबारे छलफल भएको जानकारी दिएका छन्। अहिले सदनमा भइरहेको परिस्थितिबारे पनि अलिकति चर्चा गरियो अनि समाजवादी मोर्चालाई कसरी अगाडि बढाउने भन्ने बारे पनि सामान्य छलफल भएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले भिजिट भिसा सम्बन्धमा सरकारले सोमबार गठन गरेको उच्चस्तरीय छानबिन समितिको स्वागत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्नो माग अनुसार सरकारले सो समिति गठन गरेको भन्दै धन्यवाद ज्ञापन गरेका छन्। लोकतन्त्रलाई थप सुदृढ बनाउन यसमा देखिएका समस्यालाई समय अनुकूल सुधार गर्दै जानुपर्छ। व्यवस्था वा प्रणालीमा देखिएका समस्या जनभावना अनुसार सुधार गर्दै लैजानुपर्छ। उपमहासचिव वर्षमान पुनले सो समितिले भिजिट भिसा सम्बन्धमा देखिएका दिगो समाधानका लागि गहिरो र निष्पक्ष छानबिन गरोस् भनी शुभकामना व्यक्त गरेका छन्। उनले भिजिट भिसा प्रकरण सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत काम गरिरहेको र राम्रो गर्नेमा आफ्नो पार्टी विश्वस्त रहेको माओवादीको दावी छ। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभाको आजको बैठकमा पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको जानकारी दिएका थिए। गृहमन्त्री रमेश लेखकले समितिका सदस्यहरूमा 6 मन्त्रालयका सहसचिव रहेको जानकारी दिएका छन्। समितिको सदस्यमा सहसचिव तीर्थराज चिजवाल अर्थ, अरुणा जोशी कानुन न्याय तथा संसदीय मामिला, रामकृष्ण लामिछाने संस्कृति पर्यटन तथा नागरिक उडान, मणिरत्न कोइराला परराष्ट्र, प्रदीप कोइराला श्रम रोजगार तथा सामाजिक सुरक्षा र गृह मन्त्रालयका सहसचिव आनन्द काफले रहेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कानुन अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्र ल्याइसक्नुपर्छ। त्यस हिसाबले स्थानीय तहले बजेट ल्याउने आज मंगलबार पनि अन्तिम दिन हो। धेरै पालिकाहरूले यसअघि नै बजेट ल्याइसकेका छन् भने कतिले आज ल्याउँदैछन्, तर साधन स्रोत र जनसङ्ख्याको हिसाबले देशकै ठूलो महानगरपालिका काठमाडौँले आज बजेट ल्याउने सम्भावना लगभग टरेर गएको छ। पालिकाहरूले आफ्नो बजेट नगर वा गाउँ सभामा प्रस्तुत गर्नुपर्छ। बजेट प्रस्तुत गर्ने काम उपमेयर वा पालिका उपाध्यक्षको हो, तर नगर वा गाउँ सभाको बैठक बोलाउने काम मेयर वा पालिका अध्यक्षको हो। काठमाडौँका मेयर बालेन्द्र शाहले भने अहिलेसम्म पनि काठमाडौँ महानगरपालिकाको सभा बैठक बोलाएका छैनन्। सभा बैठकको सूचना मेयरको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले जारी गर्छन्, तर मेयरले त्यस्तो निर्देशन दिएका छैनन्। उनले बैठक नबोलाएपछि उपमेयर सुनिता डङ्गोलले बजेट प्रस्तुत गर्ने ठाउँ छैन। अहिलेसम्म कुनै तयारी छैन, आज बजेट आउँदैन, महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले भने। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनको व्यवस्था अनुसार पालिकाहरूले बजेट असार 10 सम्ममा ल्याउनुपर्छ। कानुनले आजसम्मको मात्रै समय दिएको छ नि भन्ने प्रश्न गर्दा मानन्दरले भने हो, तर आज बजेट आउने सम्भावना देखिएको छैन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले भन्छ गाउँ कार्यपालिका र नगरपालिकाहरूले प्रत्येक वर्षको असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगर सभामा पेश गर्नुपर्ने प्रावधान रहेको छ। वडाध्यक्षहरूले पनि काठमाडौँ महानगरको बजेट कहिले आउने भन्ने पत्तो नभएको जानकारी दिएका छन्। बजेट ल्याउनु पर्ने आज हो, तर हामीलाई केही जानकारी आएको छैन। काठमाडौँ वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठले भने 4-5 महिना भयो बोर्ड बैठक नगरेको पनि।